अचार कस्तो भएछ? अघि मैले धेरै तारिफ गरेर ब्युटिफुल।
ब्युटिफुल।
लगभग हाम्रो धान रोपिसकिएको छ है। पैसा नदिने विचार थियो मेरो चाहिँ,
हामी फेरि यतै बस्छौँ नि त 7 दिनसम्म।
हुन्छ त। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 6 बजेको छ। म अघि नै उठेको, 5:30तिर उठेको, तर एउटा यस्तो भइदिरहेको छ नि, ट्र्याक्टर बिहान 4 बजी आउनु भनेको थियो, ट्र्याक्टर नआएर चाहिँ काम रोकिरहेको छ। पानी पनि हल्का हल्का पर्न थालिरहेछ है, हल्का सिमसिम पानी परिरहेछ। 6 बज्न आँटिसक्यो, रोपार पनि आउने बेला हुन आँटिसक्यो, तर ट्र्याक्टर आएको छैन। मम्मीले चाहिँ सब्जी केलाएर रेडी पार्दै हुन्छ, ट्र्याक्टरै आएको छैन। यस्तो दिमाग खराब गरिरहेको छ नि ट्र्याक्टरले। सोह्र चाहिँ अल चाहिँ 6:30 भएको छ, बल्ल बल्ल ट्र्याक्टर पनि आयो। अब चाहिँ यो बिउ सिउ तर्याउनु पर्ने, सुरुमा ट्र्याक्टर ठुलो गरेर छिरिसकेको छ, रोपार पनि आइसकेका छन्। 6 बजी नै रोपार आउँछन् नि त, यतातिर अलिक छिटो गर्छन्, छिटो आउँछन्, छिटो जान्छन्। अनि अब चाहिँ म यो बिउ तर्याउँछु है। दादी नि उता युरिया हाल्न गइसक्यो, उता उसकै काममा गइसक्यो। म चाहिँ अब यो काम सुइँ गर्छु। यता ट्र्याक्टर आइसकेको छ, ढिलो भयो आज। ल तपाईँहरूलाई म एकछिनमा भेट्छु। अहिले चाहिँ दादाले त्यो ठुलो गरामा युरिया हालिसकेको छ। अनि यहाँ मलाई के हो?
युरिया होइन हौ, डिओपी।
ए डिओपी हो?
अँ
फिल्म कस्तो हुँदैछ त प्र्याक्टिस?
दामी हुँदैछ।
ए ल ल त दादाले नि यहाँ सघाउँदैछ। अब चाहिँ मैले त्यहाँ ठुलो गरामा त्यति राखेँ, डेली एक दुईचोटि लान सघाउनु भयो, दादाले यहाँ सघाउँदैछ। अब ट्र्याक्टरले नि लगभग अब त्यो बनाइसक्न आँट्यो,
रोपर आएको अघि आएर बसिराख्नु भएको छ, आधी घन्टा भयो।
आधी घन्टा छैन, 15 मिनट चाहिँ भयो।
15 मिनट रोपर आएर बस्नु भएको बाहिर अगाडि होइन। ट्र्याक्टरले आज साह्रै नै ढिलो गरेर न यतिखेर हामी चारचुर बनाएर बिउ सब छरेर क्लियर काम सक्थ्यौँ। बिहान अघि 4 बजेतिर उठेको म त झन् फास्टीमा उठेको।
ए 4 बजे?
अँ
ल ट्र्याक्टरले चाहिँ यहाँ जोतिरहेको छ है। लगभग अब 10 मिनट जतिमा चाहिँ यो गरा रोप्ने बनाउँछ होला, त्यसपछि फेरि यसलाई बाउसै गर्नु पऱ्यो। बिहान टाइममा आइदिएको छ भने त गर्न सजिलो हुन्थ्यो, भ्याइन्थ्यो होइन। अहिले अलिक टाइम नभएर चाहिँ एकदम गाह्रो भइरहेको छ। बिउहरू नि राख्नुपर्ने, दादाले जोत्नु अरे के अरे डिएपी के पनि लाउनुपर्छ दादाले, अनि बिउ पनि छर्नु पऱ्यो। ट्याक्क मैले त्यहाँनिर बिउ सिउ सब निकालिसकेको छु। अनि यहाँनिर रोप्न सुरु गर्नु भइसकेको छ। लगभग एक मेलो रोपिसक्न आँट्नु हुँदैछ। म चाहिँ यहाँनिर बिउहरू फ्याल्दैछु है। दादे पर युरिया हान्दैछ, ट्र्याक्टर चाहिँ यहाँबाट निस्केर पल्लोपट्टि गइसकेको छ होइन। धान रोप्नुभन्दा अगाडिको भ्यू चाहिँ यस्तो छ, रोपिसकेपछि चाहिँ तपाईँहरू हेर्नु होला कस्तो हुन्छ भनेर। सकियो, छरौँ न बिउ अनि हल्का।
छर्न म यहाँ युरिया लाउँदैछु, पाउँछु हल्का मिलाएको मिलाउँदै गर्न, काम मिलाउँदै गर क्या चट्टसँगले। मजा आइरहेछ।
ए सबै खुट्टा यो ढुङ्गाले काट्यो नि यहाँनिर कोइता लाएर।
त्यस्तो पातलो छ खुट्टा,
नरम छ नि हौ, छुँदै दाग लाने खालको।
कहिले माटो टेकेको थिएन नि।
यहाँ टेक्न त टेकेको थियो।
ल ल ल काम गर्छु, काम
ल ट्र्याक्टर चाहिँ त्यहाँनिर पल्लो गरामा गइसकेको छ। अब त्यति बिउ निकाल्न बाँकी छ यहाँ परतिर। यहाँनिर एकदम बवाल तरिकाले धान रोप्दै हुन्छ। वेदर यस्तो बवाल छ है, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। ल ल अब चाहिँ भनेको म त्यहाँनिर हल्का बिउहरू छ, त्यो बिउ चाहिँ यतापट्टि छर्न बाँकी छ, हो त्यो छर्छु। त्यस पछाडि यतापट्टि बाउसे गर्नुपर्ने हो। ठुलो गरामा चाहिँ मैले सबै बिउ छरिदिइसकेको छु। अब चाहिँ भनेको यतापट्टि यो गरा रेडी भएको छ, त्यो गरा रेडी हुँदैछ। अनि यतापट्टि दुईवटा बाँकी छ। दादाले यहाँनिर युरिया छरिरहेको छ, बिउ नपुग्ने भयो अरे। ल ठिकै छ। हिलो एकदम बवाल कुहिएको रहेछ, पानी यहाँनिर चाहिँ ठिक्क रहेछ। ठुलो गरामा हल्का ठुलो ए धेरै पानी थियो र त्यति मजाले हिलो निस्केको थिएन। बिउ त्यहाँ फेरि नपुग्ने भएछ, गएर फ्याल्नुपर्ने अवस्था आयो। यो खोइ कुन धान भन्दै अन्त मम्मीले माम ए भात खाने धान हो, त्यो धानले सोचे जति पुग्दैन कि क्या आयो। त्यो ठुलो गरेर यो अनि यो गर भनेको थियो, त्यही ठुलो गरेरलाई नै पुग्दैन रहेछ। Mummy good morning, good morning. के गर्नुभएको?
गुड मर्निङ छोरा। यो तारेको आलु र के अरे परवल।
फ्रेन्च फ्राई बनाउनु भयो क्या तपाईँले त?
पर्यो नि त।
अनि केसँग भुट्ने, आलु र के भुट्ने?
आलु र परवल पकाउने एउटा बोडी र आलु,
दुई आलु, दुईवटा सब्जी, दाल अनि भात,
दाल अनि टमाटरको अचार, मटर र आलुको अचार।
दही मही। ए मटर मेरो फेभरेट है त। लु मटर आलुको छोप्लाको अचार मेरो एकदम फेभरेट। त्योभन्दा मलाई मिठो अचार अरू केही पनि लाग्दैन।
मलाई सबैभन्दा मनपर्ने भनेको आलु र मटरमा त्यसपछि माथि छोप लगाएको हुन्छ अनि हरियो खोर्सानी हालेर हल्का पिरो पिरो छ भने चाहिँ मलाई एकदमै मिठो लाग्छ त्यो अचार चाहिँ होइन। तपाईँहरू कसलाई मनपर्छ त्यो अचार भन्नु होला। अनि फेरि हामीहरूको मम्मीले है, स्पेसल्ली मम्मीले चाहिँ त्यो बनाउनु भएको अचार यस्तो दामी हुन्छ। हाम्रो शिला दिदीलाई सोध्नुपर्छ मम्मी बनाएको अचार कस्तो हुन्छ भन्दा दिदीले जहिल्यै त्यो अलिकति मटर आलुको अचार कहिले खाइयो भने उहाँ काठमाडौँ बस्दा खाइन्थ्यो भने अनि दिदीले भनिहाल्थ्यो क्या, आम्मो मम्मीले बनाएको जस्तो अचार चाहिँ मैले अहिलेसम्म कसैले खाएको छैन भन्थ्यो क्या। हुन पनि हो क्या, मम्मीले त्यो के अरे आलु र मटरको अचार चाहिँ एकदमै मिठो बनाउनु बनाउनु अहिलेसम्म खानुपर्छ। ल गएको ल म त्यसो भए बिउ लान्छु ल।
ल ल ल, बिउहरू ओर्सा जानु सबैले जा।
ल अहिले चाहिँ भनेको म कपाल बाँधिरहेको छु, यस्तो झमेला दियो नि कपालले, आँखामा अगाडि आक्वाई गर्छ होइन। अनि पानीले पसिनाले भिज्यो नि त, भिजेपछि झन् धेरै आँखामा आएर घोचे घोचे गर्छ। अब यो बिउ भनेको चाहिँ अगाडिको बिउ यो अलिक लामो लामो छ, परको दुईवटा चारवटा गरा ठुल्ठुलो छ नि, परको दुईवटा गरा छेउका हो त्यसमा लग्ने भनेर मैले गाडी लिएर आइसकेको छु। गाडीमा हालेर यो बिउ जति सबै धुरमा लगेर राखिदिन्छु। उतानिर दादाले काम गर्दैछ, के के गर्दैछ, डेडीले पनि के बाउसे साउसे गर्दै हुन्छ। हाम्रो रोपारहरूले लगभग ठुलो गरा चाहिँ रोपिसक्न आँटे है त। फुट फ्यालिदिउँ त्यता।
नफालौँ,
ए वास्तवमै हात मजा आइरहेछ।
मजा आइरह।
ल हामीहरूको लगभग अब यो चारवटा गरा रोपिसक्न आँट्यो, ठुलो गरा पनि रोपिसक्न आँट्यो रोपारहरूले। अनि गाउँतिर पुरै उतातिर हरियाली भइसकेको छ, हाम्रो पनि घर त त्यस्तै हुन्छ त्यो धान रोपे जस्तै,
छिमेकीको हरियाली भइसक्यो, हाम्रो चाहिँ आजबाट मात्र हरियाली हुनेछ गाइज होइन। एकदमसँगले बिउ फ्याल्ने काम धमाधम भइरहेछ हाम्रो कान्छोको, पानीसहित लिएर आएछ।
पानी तरियाएको छैन नि त।
अघि बिहानै तरियाको भए त सजिलो हुन्थ्यो, दिमाग लाउनुपर्छ पासा, दिमाग बल भन्दा नि दिमाग।
ल अहिले चाहिँ भनेको ट्र्याक्टरले ट्याक्क जोतिसकेको छ, ट्र्याक्टर पनि यहाँ निस्किसकेको छ है, देख्न सक्नुहुन्छ है। ट्र्याक्टर पनि जान्छ, रोपारहरू रोप्दै हुन्छ। परको भर्खर ठुलो गरामा चाहिँ सकिँदैछ, अझै अरू चारवटा यताकोपट्टिको घर कितारको छेउछेउको सानसानो गरा अठाहरू बाँकी नै छ। अब चाहिँ म नि खेततिर जान्छु, बाउसे गर्छु। हामीहरूको दादा चाहिँ थकित भएर बाउसे गरेर त्यहाँनिर बसिरहेको छ। हामीहरूको रोपारहरू यहाँनिर पुरै रोपिराख्नु भएको छ। ठुलो गरा सकियो, अब चाहिँ यो गरो अनि लगभग सकिन आँटेको छ, त्यस पछाडि यो गरो बाँकी रहेको दुईवटा गरो। ल सबैजनाले सब्सक्राइब गरिदिनु है भरे युट्युबमा गएर। ल ल भेटिन्छ, सागर भ्लग्स त गएर हेर्नु न। ल हामीहरूको एकदम खतरा रोपार, गाउँकै छ अन्त खतरा रोपारमा आएर 8 घन्टाको काम 4 घन्टामा सक्नुहुने हाम्रो रोपारहरू चाहिँ उहाँहरू नै हो है त। ल मेसिनभन्दा नि कडा हो। हजुर कन्ट्याक्ट नम्बर चाहिँ कसको राखिदिनु अनि? भरे मैले फिक्स गर्दैन, तपाईँहरू भ्याउनुहुन्न होला नि त फेरि त्यसो गर्दा।
अलरेडी 15 दिन अगाडि बुकिङ गर्नुपर्छ फेरि, खतरा हो विदेशबाट।
यस्तो खतरा रोपार होइन। ल अहिलेको वेदर यस्तो बवाल भएको छ, न पानी न घाम है, दामी भइरहेछ, हावा दामी चलिरहेछ कि कस्तो दादा?
दामी छ, दामी छ। हाम्रो रोप्दा त यस्तै हो क्या, जहिले घिउ हुन्छ नि, घिउ
घिउ हुन्छ।
घिउ हुन्छ।
अनि आज नरोप्ने त होइन
म अब यस्तो खतरा रोपार बोलाएको छ, के मैले रोपिराख्नु त, त्यही भएर बिग्रिन्छ मात्र क्या, मेलो बिग्रिन्छ।
हो। ल ट्याक
बिउ त बबाल हो क्या नि, मैले काटेको थिएँ
हाम्रो दादाले काटेको बवालै छ, बवाल हावा चलिरहेको छ है। डेरी परतिर बाउसी गर्दै हुन्छ, मम्मी खाना सब्जी गर्दै हुन्छ। अहिले चाहिँ दादाले पनि रोप्न थालिसकेको छ, रोपारले नभ्याएर हाम्रो नयाँ रोपार पनि थपिएको छ यहाँनिर।
नसकेला जस्तो हो क्या नि, हान्दै हो भने
पहिलाको त कडै रोपार हो नि त दादा, कि होइन हौ?
हो। कति पैसा कमाएको हिँडेर
रोप्न हिँड्दा हिँड्दा होइन।
रोप्न हिँडेर कति प्रगति गरियो।
हो
अब रोपौँ न खुरु खुरु।
यो गरामा जान्छ अब मेरो देखिरहेको मान्छे चाहिँ बवाल जान्छ।
यो गरामा बवाल जान्छ। ए पानी पर्छ जस्तो छ तर पानी चाहिँ परेको छैन।
पानी नपरोस् आजको दिन मल लान्छ फेरि।
बिहान एकचोटि पानी पर्ला जस्तो भएको थियो नि त, छिटाइरहेको छ।
काटेको बिउले चाहिँ नपुग्ने भएर फेरि यहाँनिर दादा र डेडी चाहिँ बिउ काट्दै हुन्छ। कहाँ छ बान्ने? ग्वालीमा? ल बिउले नपुगेर तनाव भयो काटेको बिउले। फेरि काट्ने बेला हो बिउ चाहिँ। बिउ काट्ने खासै टाइम पनि छैन, मम्मीले खाना सब्जी गर्नु पऱ्यो। यता अब एकजना चाहिहाल्छ बिउ सिउ फालिदिनको लागि, बाउसी साउसी गर्नको लागि। अब त्यहाँ एकजना परतिर एकजनालाई 1-2 घन्टाको लागि यसो सघाउनलाई भन्न जानुभएको छ, त्यहाँनिर खाली हुन्छ भने आएर सघाउनुहुन्छ होला। सो र गाइज अहिले चाहिँ भनेको यहाँनिर च्याट्टसँगले यो चारवटा गरा मेन ठुल्ठुला गरा यो चारवटा भयो, त्यसपछि यो ठुलो गरो सकिसकेको छ। दुईवटा तिनवटा गरा छन् यहाँनिर। लगभग हामीले यो ठ्याक्क हामीले काटेको बिउले चाहिँ यो दुईवटा गरा, त्यो परतिर दुईवटा, यो ठुलो गरो मात्रै पुग्यो। यो दुईवटा र परको एउटा गरो चाहिँ पुगेन। अनि त्यसकै लागि हामी बिउ काटिरहेको छौँ, म पनि काटिरहेको छु। आज चाहिँ खाजा खाने बेला पनि भइसकेको छ, सबैजना खाजा खान जानुभएको छ। अहिले चाहिँ लगभग 10 बज्न आँटिसकेको छ, 10-11 बजीसम्म अब आधी एक घन्टा आधा सकिन्छ पनि। हामीहरूको बिउ काट्ने चाहिँ 4जना भइसक्नु भएको छ होइन। यहाँ खाजा खाने बेला पनि भइसकेको छ। अचार कस्तो भएछ? अघि मैले धेरै तारिफ गरिरहेको थिएँ मम्मीले अचार ब्युटिफुल।
खानुभएको छैन
के चाहिँ ए अल त छैन नि।
अचार?
ल सकियो भयो अब।
अझै चाहिन्छ बान्ने लिनु बान्ने।
बाँधिदिनु भएको अब तिनवटा गरा मात्रै बाँकी छ। त्यस पछाडि भनेको यसपालिको यतापट्टिको यो घर किताको चाहिँ धान रोपेर पनि सकिन्छ। अनि बाँकी रहेको पर चाहिँ जहिले पानी पर्छ त्यहीले नै धान रोप्ने हो। अहिले चाहिँ 11 बजिसकेको छ, हामीले लगभग बिउ पनि काटिसक्यौँ होइन। अनि म चाहिँ हातखुट्टा मुख यहाँ नुहाएको छुइनँ, किनभने हातखुट्टा मात्रै धोएको छु। अहिले फेरि बिउले पुगेन भने काट्न जानु पऱ्यो नि त, त्यही भएर चाहिँ नुहाएको चाहिँ छुइनँ। अब चाहिँ हामी पनि खाना खान आँटेको, हाम्रो रोपारहरू चाहिँ खाना खाएर गइसक्नु भएको छ। अनि यहाँ गाईबस्तुहरूलाई पानी सानी दियो, दादा बसेर खाना थालिसकेको छ। हाम्रो आज के के छ भन्दाखेरि चाहिँ मांस अनि आलु बोडीको सब्जी, दाल, मोही, त्यसपछि दामे मटर आलुको अचार। सो अब चाहिँ भनेको खाना खान्छु म। खाना खाएर बिउ काट्नु पऱ्यो भने बिउ काट्छु, परेन भने नुहाइधुवाइ गर्छु। अहिले चाहिँ 11:30 भइसकेको छ। अनि यहाँनिर चाहिँ मम्मी पनि पर धान रोप्न गइसक्नु भएको छ, त्यही भएर धन्दा गर्ने काम मलाई छोडिदिनु भयो, नत्र मम्मीले गर्नुहुन्थ्यो। लगभग हाम्रो धान रोपिसकेको छ है त। यो गरा अब सकियो, सानो गरा छ एउटा यहाँनिर सित्रु गरा। यो सानो गरा भनेको 5 मिनट पनि लाग्दैन, 2 मिनटमा 8जनाले एकैचोटि 2 मिनटमा सक्नुहुन्छ। अनि अब आजदेखि भनेको घर किताको काम सकियो। अब उता पल्लो खेतमा भनेको चाहिँ अब 22 गते पानी पर्छ भन्ने कुरो छ, पऱ्यो भने हामी 24 गते रोप्छौँ, परेन भने जहिले पानी पर्छ त्यहीले जोतेर रोप्नु पऱ्यो। अनि अब चाहिँ भनेको म हल्का अलिअलि धन्दा गर्नु छ, त्यो धन्दा सन्दा गर्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। फाइनली गाइस चाहिँ हामीले टक्कसँगले घर किता चाहिँ धान रोपिसकेको छौँ। अब चाहिँ भनेको यहाँनिर सबजना रेस्ट गर्दै हुन्छ गर्मीमा। ए ल पैसा नदिने विचार पो दिइहाल्नु भयो, पैसा नदिने विचार थियो मेरो चाहिँ।
हामी फेरि यतै बस्छौँ नि त 7 दिनसम्म, पैसा 7 दिन खान्छौँ फेरि हामी त यतिले किन
हुन्छ त, अर्कोचोटि धान रोपेर सँगै जाँदा हुन्छ।
5 दिन नि अब 100का दरले 50-50 ब्याज 2 दिन गरे 7 दिन।
ल
पार्टनर छुट्टी।
चस्मा लाएर हिँड्नुहुन्छ म फेरि त अहिले। ल हाम्रो चाहिँ घर किताको रोपाइ सकिसकेको छ। अब अर्को रोपाइ चाहिँ हाम्रो 24 गतेतिर हुन्छ हजुर। अनि अब चाहिँ जान्छु, नुहाउँछु ओर्छु, तपाईँहरूलाई म भरे 1-2 बजीतिर कतिखेर भेट्छु है त। सो र गाइस अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ है। मस्तसँगले रेस्ट गरियो अघि 11:30देखि। अनि अहिले चाहिँ हामी यहाँनिर ट्याक्कसँगले आँप खाँदै बसिरहेको छौँ। मम्मी कस्तो रहेछ आँप?
धेरै मिठो रह भाइ,
रोपिसकियो धान आज?
आनन्द भयो।
अन्तिममा त रोप्नु पनि भयो अलिकति, टिकटक लगाएर रोप्नु भयो।
यहाँ अलिकति रोपे त थोरै
अनि यहाँनिर बाख्राहरूलाई पानी पनि दिने काम हुँदैछ। अनि आँप पनि छ, दादा चाहिँ पर सुतिरहेको छ।
गलो त धेरै बिहानदेखि गएर
बाउ चाहिँ प्रायः त्यसले सबै गर्यो नि त, मैले त बिउहरू मात्रै फ्याँकेँ, मल पनि हान, एकदम काममा लागिपर्छ दादा, त्यही भएर सुतिरहेछ हो। अब चाहिँ म अनि यो आँप साँप खान्छु, त्यसपछि अब एकछिनपछि भेट्छु। हावा यस्तो बवाल चलिरहेको छ, आज त फिक्स पानी पर्छ चुइन आँटो भनेको।
बिहान एकपल्ट दर्र पड्क्यो।
पानीको नाम निशाना छैन। कहिले आउँछ अरे, कहिले के छ अरे नि, शुक्रबार कि के होला।
22 गते शुक्रबार आउँछ अरे, 22 गते चाहिँ आउँछ भन्ने कुरो छ। अब खै के गर्छ थाहा छैन।
आउँछ होला, आयो भने 24 गते रोपिहालिन्छ। अनि पल्लो किता पनि ढुक्क हुन्छ, यतापट्टिको त सकिगयो, देख्न सक्नुहुन्छ हावा बवाल चलिरहेको छ। ल अहिले चाहिँ फेरि मम्मीले यहाँनिर चिया खुवाउनु भयो, अघि आँप पनि खुवाउनु भयो, अहिले फेरि यहाँनिर चटपटे खुवाउँदै हुन्छ। नदिनु न त्यसलाई, झर्को न त्यसले जतिखेर आएर त्यसलाई लगाएर बाँधिदिनु पर्ने, नत्र यो ढोका लाउनुपर्छ पछाडिको।
बाँध्या लगाएर पर्छ। यो कागती काट्न, यो कागती।
दादा उठेको छैन, लास्टै कुन खालको थकाइ पर्यो त्यसलाई, लास्टै सुत्यो।
अनि आज बिहान 5 कति बजी त उठेको, 4 बजी उठेको नि।
ट्र्याक्टर आयो भनेर 4 बजी उठेको थियो।
उठाएको नि मैले, उठ अब त्यो बिहानको सबै तर्याउनुपर्छ बिउ, अनि अब मैले यता खानासाना बनाउनु पऱ्यो। यसलाई हेर न, यसलाई कति दिक्क लाग्यो।
म त्यसलाई लगिदिन्छु बाहिर अब। अनि मम्मीले यहाँनिर चटपटे बनाउनुको लागि रेडी पार्दै हुनुहुन्छ। ल हाम्रो खाजा खाने बेला यस्तै हुँदैछ, चटपटे सटपटे खानु पऱ्यो। अघि खाना त अघि भर्खर खाएको 11:30, होइन नि 11 होइन, हामीले ढिलो खाएको नि त।
10 बजी हो। ए उनीहरूले
रोपारहरूले चाहिँ 10 बजी खायो, हामीले त 11 बजीतिर मात्रै खाएको हो। अनि खासै भोक पनि त्यति साह्रो लागेको छैन। सो अब चाहिँ तपाईँहरूलाई म एकछिन पछि भेट्छु भन्दा नि अहिले तपाईँहरूलाई खाजा खाँदाखेरि भेट्छु है त गाइस। अहिले चाहिँ बेलुकाको लगभग 4 बज्न आँटिसकेको छ। अनि खाजा हामीले ढिलो खायो। तपाईँहरूलाई अघि मैले भनेको थिएँ हामीले खाना ढिलो खाएको थियौँ भनेर, अनि खाजा पनि ढिलो खाइहालिन्छ। र हाम्रो चटपटे बनेर रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। जे होस् मम्मीले चटपटे मिठो बनाउनु भएछ। डेडले चाहिँ सादा खानुभयो, चाउचाउ साउचाउ केही नहालिकन। अनि हामीले चाहिँ चाउचाउ हालेर खायौँ। कस्तो भएछ है चटपटे?
अब नमिठो भन्ने कुरो आउँदैन, मिठो छ।
ए तपाईँले बनाउनु भएको र साँच्ची त नि
अनि मैले बनाएको अब तिमीहरूलाई चाहिँ सोध्नु पर्यो कस्तो भएछ मैले बनाएको चटपटे।
मिठो त मिठो छ मलाई त।
दादालाई सोध, दादा सोध्नु पर्यो पहिले।
दादाले त जस्ट खाइदिएको मात्रै भन्छ,
खै निन्द्राको तालमा दिइरहेको छु, अब के कस्तो छ के स्वाद थाहा भएको छैन, गाह्रो छ मलाई।
स्वाद थाहा पाएको छैन उसले। स्वाद थाहा पाउनु उसलाई लास्टै गाह्रो छ अहिले, निन्द्राको तालमा छ। दादा पनि उठिसकेको छ। र अब चाहिँ भनेको चटपटे भुजा छ नि अलिअलि,
आजको चटपटे भुजा छैन, दाना मात्रै छ नि त। अलिअलि छ,
भुजा छ नि अलिअलि, कहाँ भुजै नभएको छ।
पछाडि नहुन्छ।
थोरै छ भुजा।
फिल्मको कुरो के हुँदैछ?
फिल्मको आज भयो त, सुटिङ भयो त आज। अब सुटिङ मजाले भयो।
कहिले रिलिज हुन्छ?
रिलिज भोलि भइहाल्छ। सुटिङ गर्दा गर्दा आज दिउँसोभरि सुतेछ। बिहान 4:30देखि उठेको, लास्ट अब यताउता यताउति 25-30 किलो मल हालाइ, बिउ ब्राउसे गराइ, बिउ काट सब गर्दा ओर्दा त मान्छे पिलित्तै भएछ। खाना खाएको ज्याप्पै जिउले ठाउँ छोडेको सुतेछ।
ठाम छोडो सुति गइयो।
सुतेको अहिले 3:30मा मात्रै बिउजेँ। अनि यसो बिउजेर मुख सुक धोएर चट्टै खाना खाँदैछु। अलिकति भयो नि सजिलो सन्चो भयो। अब एक ठाउँ मात्रै छ, एक ठाउँ।
अब एक ठाउँ छ, त्यहाँ त पानी जहिले पर्छ त्यसले रोप्ने हो। ल अब चाहिँ भनेको म नि खाजा खान्छु। अनि यो भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। बिहान अब धान सान रोप्यो, तपाईँहरूले देखिहाल्नुभयो होला भिडियो के कस्तो लाग्यो है। मन पऱ्यो भने ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.